बाबु छ, सानो बाबु, उसको नाम चाहिँ के राखेको छैन, तपाईँहरूले भन्नु होला है। हामी दुईजनाको तेज र तुलसी छ, हामी दुईजनाको नाम आउने हिसाबले बनाउनु होला है नाम। कस्तो गाह्रो भए बुढोलाई यसो भनिदेऊ न।
बुढोलाई त गाह्रो, बुढोलाई भन्दा त बुढीलाई नै गाह्रो।
बुढीलाई के गाह्रो छ, बुढीलाई त खाने बच्चा हेर्ने त भयो अहिले।
हो विचार।
बुढीलाई त सजिलो चाहिँ हाम्रो पत्रकार गोपाल कुमार दाई अनि यतातिर हाम्रो खोलिदिनु के भन्ने ल्याइदिनु भएको छ, के भयो?
खोलिदिनु भयो त नि यस्तो।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा फेरि पनि नमस्कार छ। र के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोला, एकदमै ह्याप्पी हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला होइन। कोही चाहिँ अब काममा हुनुहुन्छ होला भने, कोही गाउँघरतिर हुनुहुन्छ भने बाख्रा चराउन यताउति होइन, सबै कामहरू गर्दै हुनुहुन्छ होला। र म भने सुत्केरी स्याहार्दैछु। गाह्रो हुँदो रहेछ गाइज, बिहानदेखि पसेको, बिहान 4 बजेदेखि र अहिले 12 बज्नलाई अहिलेसम्म म काममै छु। र बुढी र छोरा चाहिँ यता बसिरहेछन्,
4 बजीदेखि भन्दा बित्थामै।
यता ए बुढी र छोरा ए हाँसिरहेछन्।
अनि छोराको बाउ बन्न त्यत्तिकै छ त अनि साथी हो, छोराको बाउ बन्नलाई त लुमी दुःख गर्न पर्यो नि, पछि फल पाइन्छ नि त है बाबु। पछि दुःख गरे पो सुख मिल्छ त भनिदेऊ न।
बाबुलाई अलिकति उठाएर देखाउन, अलिकति फोटोलाई हुन्छ कि।
यी।
लगाए चाहिँ यहाँ चाहिँ बाबु मेरो पुन्टो बाबु छ, सानो बाबु, उसको नाम चाहिँ के राखेको छैन, तपाईँहरूले भन्नु होला है। हामी दुईजनाको तेज र तुलसी छ, हामी दुईजनाको नाम आउने हिसाबले बनाउनु होला है, नाम राखिदिनु होला, कमेन्ट गर्नु होला कस्तो नाम राख्ने भनेर। अनि आज पनि धेरैजना भेट्न आउने कुरा भएको छ, उहाँहरूलाई पनि देखाउने छु। पत्रकारै आउनुभयो भने उहाँहरूले हाम्रो इन्टरभ्यू लिनुहुन्छ, हामी उहाँहरूको इन्टरभ्यू लिने आज। आज चाहिँ त्यो गर्नेछौँ। बल्ल बल्ल कामहरू अलिकति भ्याइया छ होइन, बच्चाहरूको यताउति गर्दा गर्दै बिहानदेखि खाना बनाऊ, लुगा धौ, भाँडा धौ, अल्याङ मल्याङ गर्दा गर्दै त्यही त हो नि। तुलसी केही भन्न चाहन्छौ? कस्तो गाह्रो भए बुढोलाई यसो भनिदेऊ न।
बुढोलाई त गाह्रो, बुढोलाई भन्दा त बुढीलाई नै गाह्रो।
बुढीलाई के गाह्रो छ, बुढीलाई त खाने बच्चा हेर्ने त भयो अहिले।
हो विचार।
बुढीलाई त सजिलै होला नि है। अब त्यही हो, गाह्रो त भइहाल्छ नि अलिअलि त होइन। ए माथि हेर न, माथि माथि पुन्टो ए हो,
माथि हेर। ए अलिकति के भने यसलाई चिसो लागिहाल्छ, हुटिक हुटिक गरिहाल्छ।
ए चिसो मान्छे म जस्तै हो नि त, त्यो बाउ जस्तै छोरो जन्मेको नि त।
हेरेको न तपाईँले।
मलाई पनि चिसो लाउँछ नि त बुढो, अनि मेरो छोरोलाई पनि लाउँछु होइन छोरो। अब बच्चालाई धेरै भिडियोमा देखाउनु हुन्न अरे होइन, लाइक कमेन्ट बन्द गरिदिन्छ क्या, त्यही भएर युट्युबले।
ए
त्यही हो गाइज, सबैजनाले हेरिदिनु होला भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। हामी आज के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, जान त कहाँ जानु, यहाँ घरमै हो। अब केही बनाएको भिडियोहरू राम्रोसँग देखाउन पाउँदैन, काम गरेको भिडियोहरू, किनभने अब म आफैले काम गर्न पर्यो, आफैले भिडियो कसरी बनाउनु होइन। बुढीले उठेर गर्न सक्ने भए अब ठिकै थियो, बुढीलाई खासै भिडियो पनि बनाउन आउँदैन, बुढीलाई सिकाउन पर्ने छ। बाई the by मेरो आँखा बन्द भइहाल्यो भने बुढीले यसो भिडियो बनाएर युट्युबमा हाल्न सकोस्, त्योभन्दा अगाडि म पर्फेक्ट बनाउनु पर्नेछ।
त्यही हो नि।
सबैले हेर्दै गर्नुहोला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है त। बिहानीको मौसममा बुढीले चाहिँ बच्चालाई हेर्दैछिन् होइन, बुढीको लागि बिहानै 7 बजे चिसो हुन्छ नि त, तर 7 बजेको बेलामा बुढीलाई लोकल कुखुराको झोल बनाएर दिनुपर्छ। भाउ बन्न सजिलो छैन रहेछ, एक्लै भएपछि झन् गाह्रो। बहिनीहरू आइदिएन, के गर्नु, खाना बनाउन खासै राम्रोसँग त आउँदैन मलाई। ज्वाना मेथी पड्काएर मासुको झोल बनाउँदैछु। अनि कामहरू धेरै छ नि अहिले, फेरि बेबीको थाङ्नाहरू धुनु छ, हिजो पनि फेरि धोएको, फेरि अब बच्चाको थाङ्नाहरू त भइहाल्छ नि धेरै। अनि बुढो भोक लाग्यो होइन, बाबुलाई गाह्रो भयो क्या है?
बाबुलाई चाहिँ अलिक गाह्रो गाह्रो भएको जस्तो पनि छ। त्यही हो गाइस, हेर्दै गर्नु होला आजको भिडियो। अब भिडियो बनाउने टाइम पनि पाउँदिनँ खास चाहिँ, त्यही भएर। ए पास्टर न्यामाले ल्याइदिनु भएको कुखुरा मासुको हड्डी खाँदैछ। न्यालाई मासु खान मन लाउँदो रहेछ होइन, छोडेकै छैन, उता जता तता भाग्छ त्यतै त्यतै जान्छ। अनि मोबाइल सानो सानो लाउन अहिले फेरि कपिराइट आउँछ, गाह्रो छ हौ जिन्दगीमा। अब म त खानाहरू बनायो होइन, तुलसीलाई पनि उहरू दियो। अब भाँडा धुने कार्यक्रममा छु। टक्क यति धेरै भाँडाहरू छ, अझै फेरि खाना पकाएको त अलगै छ, के गर्नु गाह्रो छ हौ, सुत्केरी स्याहार्न धेरै गाह्रो। चाहिँ हाम्रो पत्रकार गोपाल कुमार दाई अनि यतातिर हाम्रो
मास्क खोलिदिनु न,
यलिना दिदी आउनुभएको। मास्क खोल्नु न दिदी, खोल्नु न
थम्बनेलमा हाल्नुपर्छ कि फोटो।
अनि यता खोलिदिनु कि के भन्न, म नि अहिले खोलिदिन्न फेरि।
कसैले बोकेर आएको यहाँ भाले
कसैले बोकेर आउनु भएको छ यता, भाले पनि ल्याइदिनु भएको है। ए पुरै टन्नै लिएर आउनु भएको छ, thank you so much. यतातिर बच्चाको मुख हेर्ने भाले। ए यताको लाइट त बन्द गरिदिनु भयो, यो त च्यामचुम आउँछ।
भलग राम्रो भइरहेको रहेछ।
ठिकै भइरह हल्का फुल्का।
अहिले आफै पत्रकार बनिरहेको छ, हामीलाई बोलाउँदै बोलाउँदैन।
तेजको तेज आफै पत्रकार भन।
त्यस्तो चाहिँ नसोच्नु नि दाइ,
पहिला हामीले ल्याएर मजाले चलायौँ, अहिले त केटाले त आफै भलग खिचेर हामीलाई त वास्ता छोड्यो।
त्यस्तो त होइन, त्यस्तो होइन दाइ।
ल यो भाले चाहिँ यसलाई खोलिदिउँ भाइ, मलाई त यसको खुट्टा खुल्दैन। यदि
हाम्रो गोपाल दाइले भाले ल्याइदिनु भएको छ।
आमै
के भयो, के भयो दाइ, कसरी बाँधेछ के हो?
कसरी भयो त नि यस्तो धेरै कसेर बाँधेछ क्या त मुलाले नि। यो नखिच है बाबु,
कस्तो माया लाग्यो यार मलाई त।
खुट्टो
बेबीहरू सुतिरहेछ।
छोरो म कपडा किन्न जान पाएको छैन, म कपडा लिएर आउँछु क्या अझै। मेरो कपडा पनि ल्याइदिनु छ। ओहो कति तुलसी आएको छ उता।
भाले पनि ल्याइदिनु भएको।
मोबाइल हाँस्छ तपाईँ। ल सधैँ राम्रो होस् मेरो बाबु, कहिल्यै बिरामी नहोस्। बिरामी भयो भने पनि गाह्रो हुन्छ। ल ए उसले यसले त Video खिचिरहेको छ, मलाई छैन।
Thank you so much.